नमस्ते गाइज, हामी आज इभिनिङ वाक आएर यसो भ्लग स्लग बनाउँदैछौँ। ज्योति भाइ देख्न सक्नुहुन्छ, हामी समुद्रको छेउछाउमा छौँ। देख्नु म जुम गरेर देखाउँछु। वान यो बिल्डिङ तपाईँको नम्बर टप 10 भित्र पर्दछ यो बिल्डिङ। यो समुद्रको छेउछेउमा बनेको, यो बनाएको समुद्र हो। यो चाहिँ पुरै समुद्रको छेउछेउमा पुरै वाकिङ गर्ने लेनहरू छ, जति साइक्लिङ गर्ने रोडहरू र वाकिङ गर्ने रोडहरू छुट्टै छुट्टै हुन्छ यहाँ। हेर्नु साथीहरू, चराहरू आकाशमा हेर्नु, आकाशमा यो चराहरू समुद्रको चराहरू छ सबै। समुद्रको छेउछाउमा यो चराहरू देख्न पाइन्छ। कति राम्रो सुन्दर दृश्यहरू छ। गाइज, इभिनिङ वाकमा आएको यसो उहाँ देख्नुहुन्छ ज्योति भाइ गाडी पुगिसक्नु भएको छ, वाकिङ गर्दैछ। वाकिङ गरेर पर पुगेर हामी भेटाउँदैछौँ। यस्ता यहाँ पार्किङहरू छ, पार्किङ गरेर पहिला आउने, यसो पार्किङमा बस्न चेयरहरू बनाइदिएको छ। पार्किङ खेल्न जानु पर्यो बिस्तारै। बच्चाको याद आयो। गाह्रो छ गाइज, गाह्रो छ। अब हामी इभिनिङ वाक गरेर फर्किँदैछौँ। अब देख्नुहुनेछ तपाईँले हाम्रो घर ऊ पर छ, त्यो बाङ्गो बिल्डिङको त्यही नजिकै साइडमा छ जुडिसियल डिपार्टमेन्ट, त्यहाँनिर हामी बस्ने हो गाइस। यस्तो व्यस्त सडक छ, यो बाटो क्रस गर्नलाई अन्डरग्राउन्ड भएर जानुपर्छ। ज्योतिले फोटो बनाउँदैछ, हेर्नुहोस् गाइस। गाइस, म अब बाटो क्रस गर्दैछु अन्डरपास भएर। तपाईँ देख्न सक्नुहुनेछ यो बाटो छ अन्डरपास। अब यो बाटो क्रस गर्दा जाँदैछु, सिँढी सिँढी छ, हेर्नुहोस् अन्डरपास भएर जाँदैछु पारी। गाइस हेर्नुहोस्, हाम्रो पनि काठमाडौँमा एक ठाउँमा अन्डरपास छ, तर यहाँ त ठुलो छ। ल हेर्नुहोस् साथी, ल पुरै यत्रो अन्डरपास छ। म पारी जान्छु, रोड पास भएर पारी जान्छु है गाइस। हेर्नुहोस् यता एउटा दुईवटा गाडी अट्ने जति अन्डरग्राउन्ड पास छ। ल है गाइस, यस्तो हुन्छ। अब म पारी पुग्न थालिसकेँ। ल हेर्नुहोस् गाइस, हेर्नुहोस् बाटो यताबाट छ, यताबाट गए नि हुन्छ। यो त साइक्लिङ टोलीहरूको लागि यताबाट जान्छ र हामी मान्छे हिँडेर जानेहरूको यस्तो हुन्छ। हेर्नुहोस् गाइस, ल म आउँदैछु, चढ्दैछु भरे। म माथि निस्किसकेँ, वारूबाट पारी आइसकेँ। ल गाइस, पारी आइसकेँ। अघि म पारी थिएँ, अहिले पारी आइसकेँ। कता छेउछेउ भएर जाने हो गाइस।